ल साथीहरू, welcome in my channel Taiman Gurung. साथी, आजको भ्लग चाहिँ तपाईँहरूलाई सानो एउटा भाइले मलाई, सर तपाईँसँग मेरो केही कुराहरू जिज्ञासाहरू छ, केही क्युरियोसिटी छ जान्नको लागि भनेर पहिलेदेखि नै भनिरहन्थ्यो त्यो भाइले होइन। र त्यो भाइलाई चाहिँ स्क्रिन नदेखिने तरिकाले ब्याकग्राउन्डबाट मलाई क्वेसन सोधेर होइन, उसको चाहिँ त्यो क्वेसनको एन्सर दिन लागिरहेको छु मैले। आजको भ्लग तपाईँहरूलाई सानो एउटा त्यो भाइले एउटा जिज्ञासा राखेको कुरालाई तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। त्यसकारण भ्लगलाई कन्टिन्युसली हेर्नुहोला भन्दै भ्लग सुरु गर्छु। Let's go. ल
हेलो साथीहरू, नमस्ते। आज म एकजना व्यक्तित्वसँग सानो अन्तर्वार्ता तथा अन्तर्क्रिया गर्न गइरहेको छु र उहाँ हुनुहुन्छ Gorkhas United Training and Academic सेन्टरका founder तथा चेयरम्यान मिस्टर ताइमान गुरुङ सरसँग। उहाँको यस्तो एक्टिभनेस तथा एनर्जेटिक पर्सनालिटी देख्दा मलाई जान्न मन भएकोले हामी उहाँसँग भएको भलाकुसारी यही मिडिया मार्फत प्रस्तुत गर्दैछौँ। र उहाँको ट्रेनिङ सेन्टर चाहिँ काजी पोखरी 14 पोखरामा अवस्थित छ। साथसाथै उहाँ चाहिँ एकदमै क्युरियस मान्छे र उहाँ चाहिँ भ्लगिङ तथा टिचिङमा पनि आबद्ध रहनुभएको छ। र आज चाहिँ हामी पनि उहाँकै च्यानल मार्फत हाम्रो भनौँ न। र साथीहरू, त्यसरी नै उहाँले भ्लगिङ, टिचिङ, ट्रेनिङ सेन्टर लगायतका दुई तिनवटा क्षेत्रमा कसरी आफ्नो बहुमूल्य समय दिन सकिराख्नु भएको छ, त्यस कुरामा नै हामी सीमित रहेर हाम्रा ताइमान सर सामु केही कुराहरू प्रत्यक्ष रूपमा नै अन्तर्वार्ता गर्न गइरहेका छौँ। र सर्वप्रथम त सरलाई स्वागत छ हाम्रो यस ताइमान गुरुङ च्यानलमा।
यस, thank you. मेरो आफ्नै च्यानलमा उहाँले यो स्वागत गर्नुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद। Welcome छ तपाईँलाई पनि। हुन्छ।
र सरलाई चाहिँ सर्वप्रथम मेरो मनमा लागेको एउटा सानो प्रश्न सोध्न गइरहेको छु है। प्रश्नै भनौँ अब होइन। त यो प्रश्न कस्तो रहेको, के रहेको छ भन्दाखेरि चाहिँ सर चाहिँ होइन लगायत पोखरामा यस पोखरा क्षेत्रभित्र निकै हजारौँ तथा सयौँ नम्बरमा रेस्टुरेन्ट होटेल्सहरू रहेका छन् होइन। तैपनि ताइमान सरलाई चाहिँ क्लासिक चुलो नै प्रथम रोजाइमा पर्नुको कारण चाहिँ के रहेको छ? केही दुई चार शब्दहरू वर्णन गरिदिनुहुन्छ कि?
यस, thank you भाइ यो प्रश्नको लागि। ल भाइले चाहिँ यहाँ मलाई सधैँ देखिरहने भएर उहाँले जिज्ञासा राख्नु भएको छ यो कुराहरू। उहाँले अस्ति नै भन्नुभएको थियो, सर एक दिन म तपाईँसँग केही कुरा सोध्छु भन्नुभएको थियो। हुन्छ हुन्छ, मैले टाइम उसलाई भन्दै भन्दै टार्दै गएको थिएँ होइन, किन म कुनै ठुलो सेलिब्रिटी त होइन, यस्ता कुराहरू किन गरौँ भन्ने भएको थियो। तर उसले सधैँ भनेर रिक्वेस्ट गरेको हुनाले आज चाहिँ मौका जुरेको भनेर मैले उहाँले चाहिँ नि राखेर नै मलाई यहाँ राखेर मेरै च्यानल मार्फत प्रस्तुत गर्दैछु। ल उहाँले राख्नुभएको क्वेसन के छ भन्दाखेरि, म पोखरामा यो रेस्टुरेन्ट कल्चर मैले चाहिँ डेभलप गरेको चाहिँ जब म स्कुल लेभल के अरे मेरो स्कुल लेभल, कलेज लेभल अनि युनिभर्सिटी लेभल सकेँ, त्यसपछि जब म जबमा आबद्ध भएँ, त्यसपछि मैले आफूलाई यस्तो यो खाजाको म्यानेज गर्नुपर्छ अनि यो टाइममा खानुपर्छ भन्ने सोचाइ राखेर मैले चाहिँ यस्तै यस्तै गर्दै गर्दै यत्रो वर्षसम्म मैले चाहिँ रेगुलरली म चाहिँ जहिले पनि बाहिर रेस्टुरेन्टको खाना खाने, खाजाहरू खाने, नराम्रो चाहिँ त्यस्तो हेभी खान्थिनँ, सिम्पल खाने। त्यही क्रममा गर्दा गर्दै यो पोखरा ट्रेन्ड मल चाहिँ अब यहाँ इस्टाब्लिस भयो। अनि यहाँ आउनुको कारण मेनको रिजन के हो भन्दा, लामो कुरा गर्नुभन्दा यहाँको एउटा एकदम हाइटमा छ यो होइन, पाँचौँ तल्लामा छ। अनि पोखराको ट्रेन्ड मलको पनि, पोखरा ट्रेन्ड मल भनेको त यहाँको त एउटा सुपर मार्केटको एकदम राम्रो होइन, सबै कुरा तर फ्यान्सी पनि भएको, बजार कपडाहरू सबै एभ्रिथिङ भएको एउटा त्यो पनि यहाँभित्र एउटै के भन्छ अरे बिल्डिङभित्र एउटा प्लस पोइन्ट थियो। अनि सेकेन्ड पोइन्ट चाहिँ माथि गएर तपाईँको टप फ्लोरमा गएपछि सबै 360 डिग्रीमा जम्मै देखिन्छ हो, त्यो हिसाबले पनि एउटा मनपर्छ। र यहाँको अनि अर्को कुरा एकदमै सफासुग्घर छ, आनन्द छ क्या, पिस छ होइन, त्यही भएर यहाँको अनि एकदमै क्लियर छ होइन, निट एन्ड क्लिन छ ठाउँ होइन, अनि आनन्द छ क्या। अनि यहाँको स्टाफहरू एकदम फ्री फ्रेङ्कली छ क्या, त्यही भएर त्यसको हिसाबले पनि म यहाँ आउँछु। र यहाँको खानेकुराहरू मलाई सुट हुने खालको एकदम हाइजेनिक छ, त्यस कारण चाहिँ म हेभी खाँदिनँ यहाँ होइन, तपाईँले देखाउनु भएको छ, त्यस कारण त्यसको लागि पनि मैले क्लासिक चुल्हा चोइस गरेको। र यहाँको ओनर पनि मसँग एकदम सुपर बेस्ट हुनुहुन्छ, हाम्रो राजेन्द्रजी, उहाँले पनि एकदम welcome गर्नुहुन्छ होइन। कहिले कहिले मलाई स्पेसल कुराहरू उहाँले डिसहरू एकदम एक्स्ट्रा क्या त्यो पनि दिनुहुन्छ, त्यसको लागि पनि म यहाँ रेगुलर रूपमा आउँछु। एउटा ट्रेन मलभित्र एउटै बिल्डिङभित्र सम्पूर्ण चिजहरू यहाँ उपलब्ध भएको हुनाले म यहाँ रेगुलर आउनु कारण एउटा त्यो। ल भाइ, एउटा मेरो तर्फबाट तपाईँलाई ल अझै यो धेरै भन्नुपर्ने हुन्छ होइन, तर त्यसमध्ये पनि छोटो समरी मैले त्यो भनेँ ल।
Thank you so much सरलाई। र साथीहरू, अब चाहिँ हाम्रो मनमा जागेका जिज्ञासाहरू तथा मुख्य विषयवस्तुतर्फ लागि। साथीहरू, अब चाहिँ आजको मुख्य विषयवस्तु तथा हाम्रा मनमा लागेका जिज्ञासा तथा क्युरियोसिटीलाई मध्यनजर गर्दै सरलाई केही प्रश्न तथा प्रश्नै भनौँ केही सोध्न गइरहेका छौँ र आशा छ उहाँले एकदम मजाले एक्सप्लेन गरिदिनुहुन्छ होला भन्ने। त सर र साथीहरू, अब हामी मुख्य विषयवस्तुतर्फ लागिरहेका छौँ र आजको मुख्य विषयवस्तुमा चाहिँ केही तिन चारवटा बुँदाहरू रहेका छन्, प्रश्न भनौँ, र आशा छ यहाँले मजाले एक्सप्लेन गरिदिनुहुन्छ होला भन्ने। त हाम्रो पहिलो प्रश्न रहेको छ हाम्रो मिस्टर ताइमन गुरुङ सरलाई कि यहाँले कसरी आर्मी ट्रेनिङको कन्सेप्ट कसरी केही इतिहास भनिदिनु र यहाँले कसरी आर्मी ट्रेनिङको कन्सेप्ट ल्याउनु भयो, कसरी भनौँ न, तपाईँले यस आर्मी ट्रेनिङको कन्सेप्ट कसरी सुरुवात गर्नुभयो?
ए भाइ, thank you. यो त मेरो अब होइन यत्रो वर्षमा जोडेको कुरा भयो। र आर्मी ट्रेनिङको कन्सेप्ट कसरी सुरु भयो भन्दा भाइ, नेपालमा यो ब्रिटिस आर्मी तथा सिङ्गापुर पुलिस फोर्समा भर्ती हुने बेलामा धेरै भाइहरू माइन्ड टेस्टमा फ्याँकिन्थे। ब्रिटिस क्याम्पले लिने एजुकेसन टेस्टमा धेरै फ्याँकिने।
हजुर।
त्यसको लागि हामीले चाहिँ यहाँ नेपालमा कुनै टिचरै थिएन।
हजुर।
हामी दुईजना टिचर थियौँ फर्स्टमा। यो ध्रुव सत्य हो साथी हो।
हजुर।
एउटा त मैले सम्झना, मेरो साथीसँगै पढेको युक्त सुवेदी सर र म थिएँ। अझै ऊ मभन्दा 1-2 वर्ष अगाडि सिनियर हो।
हजुर।
म मास्टर डिग्री गर्दाखेरि ऊ पनि मास्टर डिग्री गर्थ्यो, तर उसले चाहिँ त्यो पढाउँदै थियो।
हजुर।
र हामी दुईजना दुवैजना म्याथको ब्याकग्राउन्ड टिचर भएको हुनाले हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यो चिजलाई अब भाइहरूलाई अब फ्याँकेर आउने होइन, ट्रेनिङको फिजिकल ट्रेनिङको नि कुनै पनि यहाँ माहौलै थिएन, एजुकेसन त्यस्तो पढ्ने कुनै माहौलै थिएन। ऊ र मैले सुरु गरेको। त्यस कारण केही भाइहरू लिएर पढाएर हामीले चाहिँ उनीहरू भर्ती भयो, एजुकेसन टेस्टहरू म्याथहरू पास भए होइन। त्यस कारण त्यो कन्सेप्टले गर्दा त्यसो गर्दै गर्दा हामी चाहिँ यसलाई प्रोफेसनल रूपमा हामीले लिएको के यसरी यसरी सुरु गरेको। त्यस कारण नेपालमा कुनै ट्रेनिङ सेन्टर थिएन सुरुमा। युक्त सर र म हुँदाखेरि सबै भाइहरू नेपालको प्रायः चिनेको भाइहरू हामीकै पढ्न आउनु पर्थ्यो कि माइन्ड टेस्टको लागि। त्यसरी डेभलप भएको। त्यसलाई मैले अलिक प्रोफेसनल रूपमा लगेर त्यहाँबाट अहिलेसम्म यो अवस्थामा ल्याएको। र धेरै कुराहरू छ, त्यो भन्यो भने धेरै लामो हुन्छ, समय जान्छ। त्यस कारण कन्सेप्ट छोटो मिठोमा सुरुमा हामीले सुरुवात गरेको एजुकेसन, त्यहाँबाट समय पछि होइन माझिँदै माझिँदै र हरेक कुराहरू अब मोडिफाई हुँदै हुँदै आयो। ब्रिटिस क्याम्पले पनि नयाँ नयाँ पोलिसीहरू ल्याउँदै गएपछि त्यो अनुसार त्यो समयअनुसार चल्दै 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 अहिले आएर Gorkha Junior Training and Academy Center भन्ने यो ट्रेनिङ सेन्टरको फर्मेसन गरेको यो इतिहास अहिलेसम्म आएको छ, रेगुलर कन्टिन्यू दिइरहेको छ। ल, यो छोटो मिठोमा इतिहास कुनै दिन समय भयो भने पुरा डिटेलमा दिउँला ल भाइ। ओके, अर्को।
धन्यवाद सरलाई। र यसै गरी हाम्रो मनमा जागेका दोस्रो प्रश्नलाई सर सामु सोध्न गइरहेका छौँ। र सर, हाम्रो दोस्रो प्रश्न चाहिँ तपाईँको भ्लगिङ करियर चाहिँ कहिले र किन सुरुवात गर्नुभयो, यहाँले केही दुई चार शब्द भनिदिनुहुन्थ्यो कि?
Thank you भाइ। ल, सेकेन्ड क्वेसन उहाँको के छ जिज्ञासा भन्दाखेरि मैले भ्लगिङ करियर गर्न कारण चाहिँ म पहिला त्यति मिडियामा देखिने मान्छे होइन होइन। मलाई मिडिया मन पर्थ्यो, म आफै पनि अलि एउटा कलाकारहरूलाई चाहिँ रेस्पेक्ट गर्ने मान्छे हो होइन। तर मलाई यो यस्तो खालको क्यामेराहरू चाहिँ एकदम सानोबाट मन पर्थ्यो, फिल्म क्षेत्र स्क्रिनमा आउनु मन पर्थ्यो होइन।
हजुर।
अनि यो कसरी क्यारियर सुरु भन्दाखेरि अब नेपालमा कोरोना आयो होइन।
हजुर।
कोरोनाको कालमा के भयो भन्दाखेरि सबै कुराहरू डिस्टर्बेन्स भयो, सबै अवरुद्ध भयो, रोकिए होइन।
एकदम।
हाम्रो ट्रेनिङ सेन्टर सबै रोकिए, सीमित भयो। त्यही कारण त्यो बेलामा चाहिँ अब धेरै जस्तो अनलाइनबाट चाहिँ पढाउने, अनलाइनबाट नै अब बिजनेसहरू चलाउने भएको हुनाले धेरै मान्छे त्यो युज गर्ने, मैले पनि गरौँ न त भनेर त्यो सुरुवात गरेको होइन। त्यस कारण एकदमै पर्फेक्ट जान्ने भएर गरेको होइन। त्यसको लागि चाहिँ त्यही अब कोरोना कालबाट सुरु भएको यो है। त्यस कारण त्योबाट गर्दै गर्दा अहिले यो आएँ। त्यहाँबाट आउँदा समयले दिएको कुराहरू परिस्थिति बस अब गर्दै गर्दै आउँदाखेरि अहिले भ्लगिङ पनि गर्न सकेँ, फेसबुक चलाउन सकेँ, यो टिकटक सबै गर्दैछु होइन। अब यो चाहिँ कस्तो भन्दाखेरि मान्छे सिक्ने चाहना भयो भने सिक्दै सिक्दै जाँदैछ, अझै पनि धेरै सिक्नु छ, म त्यति पर्फेक्ट भएको छैन, यो कुरा रेगुलर भइरहेको छ। यसरी मेरो सुरुवात भएको, कोरोना कालबाट सुरु भएको। ल नानी,
यसै गरी सरलाई हाम्रो मनमा जागेको तेस्रो प्रश्न पनि सोध्न गइरहेका छौँ तथा जिज्ञासा, र जिज्ञासा यस प्रकार रहेको छ कि सर चाहिँ मुख्य गरी शिक्षक पेसामा लगभग निकै लामो समयदेखि आबद्ध रहिराख्नु भएको छ र हाल अझै पनि उहाँ शिक्षक पेसामा नै आबद्ध रहेर यी सबै विभिन्न क्षेत्रमा आफ्नो समय दिइराख्न सक्नुभएको छ, विभिन्न क्षेत्रहरूमा आफ्नो समय दिन सक्नु भइरहेको छ। र सर, शिक्षक पेसामा आबद्ध कसरी हुन पुग्नुभयो र कति समयदेखि अहिलेसम्म तपाईँ आबद्ध रहिरहनु भएको छ, केही शब्दहरू भनिदिनु। र सर, हजुरले हजुरको शिक्षक पेसा तथा हजुरको एजुकेसन क्वालिफिकेसन र सर हजुरको यस शिक्षक पेसा लगायत हजुरको एजुकेसन क्वालिफिकेसन बारे केही भनिदिनु हुन्थ्यो कि जसका कारणले हामी सम्पूर्ण नेपाली तथा बालबालिका लगायतका सम्पूर्ण विद्यार्थीहरूलाई प्रेरणा मिल्नेछ।
ओके, thank you भाइ। भाइ, अब यो कुराहरू होइन यहाँ आएर भाइले सोधिरहेको छ होइन, उसले सधैँभरि यो जिज्ञासा राखेको हुनाले आज यसो मौका चाहने भन्न पाइरहेको छ, न त सो अफ मैले गर्ने मान्छे होइन होइन साथी हो। ल, उहाँको अब अन्तिम प्रश्न के छ भन्दाखेरि, समय पनि धेरै भयो होइन साथी हो, अब यो फेरि लामो नै हुनसक्छ। तपाईँहरूलाई एउटा उहाँले सोधेको जिज्ञासा के छ, मेरो एजुकेसन क्वालिफिकेसन, म चाहिँ मास्टर्स डिग्री स्नातकोत्तर म्याथमेटिक्समा पास गरेको हुँ त्रिभुवन युनिभर्सिटीबाट। र मेरो एसएलसी लेभल स्कुल लेभल चाहिँ 1 देखि 5 गाउँमा, 6 to 7 अर्को गाउँमा, अनि 8, 9, 10 अर्को गाउँमा गरेपछि म चाहिँ पर्वत जिल्लाबाट एसएलसी पास हुने बित्तिकै म चाहिँ इन्टरमिडिएटदेखि लिएर मास्टर्स डिग्री लेभलसम्म मैले पृथ्वीनारायण क्याम्पसबाट पास गरेको हुँ। म यहीँ पोखरामै बसेर गरेको हुँ। र त्यो पास गर्ने बित्तिकै मैले अब शिक्षण पेसा अपनाएँ र शिक्षण पेसा पनि मलाई अब कुनै स्कुलले अफर गरेको हुनाले म त्यहाँ गएँ। अहिलेसम्म त्यो स्कुलमा आबद्ध छु। 56-57 सालबाट, 2056-57 सालबाट म टिचिङ पेसामा रेगुलरली अहिलेसम्म छु साथी हो। यसरी मैले भन्नुपर्दा मेरो एजुकेसन क्वालिफिकेसन सर्टकटमा र शिक्षण पेसा चाहिँ अहिलेसम्म आबद्ध छु, हालसम्म छु, अझै पनि धेरै समय छ आबद्ध हुन। यसरी म चाहिँ त्यो समयबाट यो अवस्थासम्म आएको छु। ल, भाइको जिज्ञासा सायद मबाट पुरै नभए पनि केही उहाँले जान्न खोजेको पुरा होला। र यो जिज्ञासा यो कुराहरूले गर्दाखेरि भाइहरूले भनिसक्नु भएको छ, हामी जस्तो यङ भाइहरूलाई अलिक मोटिभेट हुन्छ होला भन्ने छ होला होइन। त्यसकारण सायद तपाईँहरूले यसलाई बुझ्नुहुन्छ। मैले धेरै कुरा भन्न सकिनँ अहिले होइन, किन समय छैन। त्यसकारण चाहिँ आजको यो छोटो मिठो भाइले राखेको कुरालाई भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सधैँभरि यो जिज्ञासा राखिरहेको हुनाले, जिज्ञासा मेट्ने प्रयास गरेको हुनाले यो भ्लगमा राखेको छु साथी हो। यसलाई फेरि अन्यथा आर्टिफिसियल तरिकाले यसो बनाएको नभन्नु होला, रियालिटी हो यो होइन। त्यसकारण अहिले मैले काशीचुलोको यो ठाउँबाट तपाईँहरूसँग मेरो सानो विचार राखेँ। यसको लागि आजको जिज्ञासा राख्ने भाइलाई धेरै धेरै धन्यवाद। मलाई यति सायद दुई चारवटा क्वेसन दिएर तपाईँहरूमा प्रस्तुत गर्ने मौका दिनुभयो र यो मेरै च्यानलबाट उहाँले चाहिँ प्रस्तुत गर्छु भन्नुभएको हुनाले उहाँलाई धेरै धेरै धन्यवाद। Thank you भाइ। हाम्रो एकजना भाइले उहाँलाई नदेखाइकन म ब्याकग्राउन्ड पछाडि राखेर होइन, उहाँलाई राखेर जुन मैले अन्तर्वार्ता उहाँले लिनुभएको थियो मसँग, अन्तर्वार्ता भन्दा इन्टरेक्ट, उहाँको जिज्ञासा, त्यस्तो जिज्ञासा लिने भाइहरू धेरै छन् साथीहरू है। त्यसमध्येमा उहाँ भाइले साह्रै भएर म यहाँ सधैँ आइराख्ने होइन, उहाँले राखेको हुनाले जिज्ञासा मेटाउनलाई मैले सानो यो इन्टरेक्ट जस्तो प्रोग्राम तपाईँहरूलाई मैले प्रस्तुत गर्न खोजिरहेको छु। किनभने भ्लगिङ गर्ने मान्छे आफूले जे गर्छ त्यो तपाईँको डेली लाइफको कुराहरू दिने हो। त्यस कारण चाहिँ यो मेरो सो अफको लागि होइन साथी हो। अझै धेरै कुराहरू छन् होइन मेरो बारेमा सोध्नु पर्छ, तपाईँ लाउडी फिल्डको लागि, टिचिङ फिल्डको लागि, स्टाफ नर्सको लागि भनेर धेरै छ क्या साथीहरू भन्दा होइन। फेरि यो भन्दा आफूले आफूलाई बढाइ चढाइ गरेर त हुन्छ, तर हजुरले मेरो रिसर्च गर्नुहोस् होइन, मेरो बारेमा बुझ्ने प्रयास गर्नुहोस्, ताइवान मान्छे को हो के हो भन्ने कुरो तपाईँहरूले प्रश्न थाहा पाउनुहुन्छ होइन। लाउडी फिल्डको साथीभाइहरूलाई पुरानो योभन्दा 24-25 वर्ष अगाडि भाइहरूलाई सोध्नु होइन, नेपालमा अब ब्रिटिस, सिङ्गापुर, इन्डियन आर्मीको लागि प्रिपेरेसनको लागि एजुकेसन पढाउने टिचर को फर्स्ट हो नेपालमा भनेर तपाईँ सोध्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ। र योभन्दा बढी भन्ने साथै मलाई आफूले आफूले बयान गर्न झ्याउ लाग्छ होइन। त्यस कारण यस्तो कुरालाई अहिले राखौँ, कुनै दिन त्यो आएमा भनौँला। र आजको जुन तपाईँहरूलाई मैले दिएको यो भाइले राखेको यो इन्टरेक्ट अथवा सानो कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गरेँ, कस्तो लाग्छ कमेन्ट गर्नु होला। ब्याड कमेन्ट चाहिँ नगरिदिनु साथी होइन, सत्यता छ यसमा, त्यस कारण तपाईँहरूले त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। मलाई रियल्ली त जसले नजिकबाट चिन्नुहुन्छ उहाँले बुझ्नुहुन्छ।
भन्दै अब लामो कुरा नगरौँ होइन, आजको भिडियो लामो हुनसक्छ भन्दै आजको ब्लग यहीँ अन्त्य गर्छु। बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you, thank you.